Welcome dear students. In this session we'll be solving some of the MCQs from types of relation. So you see the first question says the relation R in the set A equals to, this is the set given to you and this is the relation defined here. अब यो रिलेसन चाहिँ हामी इक्विभ्यालेन्स रिलेसन छ कि छैन हामी चेक गर्नेछौँ। इक्विभ्यालेन्स भनेपछि रिफ्लेक्सिभ, सिमेट्रिक र ट्रान्जिटिभ। ओके, किनभने यहाँनिर रिफ्लेक्सिभ, सिमेट्रिकमा अनि ट्रान्जिटिभ पनि देख्दैछु मैले। सो त्यही भएर हामी यो तिनवटा चिज चाहिँ हामी चेक गर्नेछौँ। सो पहिला रिफ्लेक्सिभको डेफिनेसनले के भनेको थियो, हामीले in the earlier video हामीले के पढेको थियौँ भन्दा चाहिँ रिफ्लेक्सिभ कुनै पनि रिलेसन रिफ्लेक्सिभ हुनुको लागि each and every element in the set needs to have their doublet है। सो भनेपछि म 1 को डबलेट छ कि छैन चेक गर्नेछु। सो I C 1 को डबलेट छ, 2 को डबलेट छ कि छैन त्यो पनि चेक गर्छौँ, 2 को डबलेट पनि छ। 3 को डबलेट चेक गरौँ, 3 को पनि डबलेट रहेछ अनि 4 को हेऱ्यो भने 4 को पनि डबलेट छ। भनेपछि यो रिलेसन डेफिनेटली के छ, रिफ्लेक्सिभ छ। Okay, so there is one option, यहाँनिर मैले एउटा अप्सन देख्दैछु जसमा चाहिँ के भन्दैछ, not reflexive भन्दैछ। यो त हुँदै हुँदैन, this is not my correct option, किनभने यहाँ रिलेसन क्लियरली हामीले देख्यौँ कि यो रिफ्लेक्सिभ छ, होइन नि यो। Now let us go to symmetric. So सिमेट्रिकमा हामीले लास्ट क्लासमा के पढेको थियौँ भन्दा चाहिँ सिमेट्रिकमा चाहिँ हामी त्यसको उल्टा क्या कुनै पनि एलिमेन्ट पिक गर्छौँ अनि त्यसको उल्टा छ कि छैन हामी चेक गर्नेछौँ। जस्तै 1, 2 छ, 1, 2 को उल्टा के हुन्छ, 2, 1 हुन्छ। Is it there in the relation 2, 1 छ? छैन नि है। सो भनेपछि हाम्रो यो जुन चाहिँ रिलेसन छ त्यो के पनि छैन, सिमेट्रिक छैन, रिफ्लेक्सिभ छ तर सिमेट्रिक छैन। सो यो अप्सनमा मैले के देख्छु भन्दा त रिलेसन सिमेट्रिक छ भनेर देख्दैछु। भनेपछि रिलेसन त सिमेट्रिक छैन, भनेपछि यो अप्सन करेक्ट हुँदै हुँदैन। सो दुईवटा अप्सन त गयो। अनि इक्विभ्यालेन्स रिलेसन भने के हो भन्दाखेरि हामीले पढेको थियौँ त, इक्विभ्यालेन्स रिलेसन चाहिँ यस्तो रिलेसन हो जो चाहिँ रिफ्लेक्सिभ पनि हुन्छ, सिमेट्रिक पनि हुन्छ अनि ट्रान्जिटिभ पनि हुन्छ। तर यहाँ त सिमेट्रिक त छैन, भनेपछि इक्विभ्यालेन्स रिलेसन पनि हुने कुरै आएन। सो भनेपछि what is your correct option? Correct option will be option number B है। हामीले ट्रान्जिटिभ चेक गर्नु परेन, बुझ्छ, किनभने हाम्रो अरू तिनवटा अप्सन त यहाँ रङ भइरहेको छ। If you want to check transitivity you can do the needful, but here the only option that is possible is option number B, right? Okay, let's go to the next question now. So here's your next question. So this time you are given set A to be A, B, C, D array, and the relation is defined in this manner. So you need to check whether it is, symmetric only, transitive only, reflexive and transitive, symmetric and transitive only. अब रिफ्लेक्सिभ हुनु सक्दैन नानी हो, किनभने हेर्नुहोस् त नानी हो, हामीलाई दिएको छ ए भनेको A, B, C, D दिएको छ है। अनि रिलेसन चाहिँ हामीलाई दिएको छ A, B, B, A, A, A। यो रिलेसन जुन छ नि, यो रिलेसनमा डब्लेट्सहरू ए को मात्रै छ। If you pay attention carefully you see here A को मात्रै डब्लेट छ यहाँनिर, BCD को छैन। भनेपछि रिफ्लेक्सिभ त हुँदै हुँदैन, रिफ्लेक्सिभ हुँदै हुँदैन। So let us see whether it is symmetric or not. So symmetric को लागि चाहिँ हामी एक एकवटा एलिमेन्ट पिक गर्नेछौँ रिलेसनबाट अनि will check whether it's mirror image is present or not. So यसको उल्टा के हुन्छ, बी कमा ए हुन्छ। रिलेसनमा छ रहेछ नि, बी कमा ए छ त है। Let us pick this. यसको उल्टा के हुन्छ, ए कमा बी। के ए कमा बी रिलेसनमा छ? छ नि। अनि यसको उल्टा चाहिँ ए कमा ए नै हुन्छ, and you know that A comma is already there. So भनेपछि it is symmetric, right? अब सिमेट्रिक रहेछ, रिफ्लेक्सिभ छैन है। सो भनेपछि बाई the way म अप्सन सीलाई म क्यान्सल गरिदिनु सक्ने रहेछु। Option C is not true, because त्यसमा रिफ्लेक्सिभ छ भन्दैछ, but we know it is not reflexive है। सिमेट्रिक पनि छ नि त है, सिमेट्रिक रहेछ भनेपछि transitive only, that is option बीलाई पनि हामी क्यान्सल गर्छौँ, किनभने हामीलाई थाहा छ यो सिमेट्रिक छ। भनेपछि either option A or option D is going to be true. So let's see transitive now. So transitive हामी चेक गर्दैछौँ।
सो ट्रान्जिटिभको लागि हामी दुईटा एलिमेन्ट पिक गर्नेछौँ, you know that. So let us pick the two elements. So what is transitive, by the way? Let us see. So if AB is in the relation and BC is in the relation, implies that AC is also in the relation, then we say that the relation is transitive, right? So this is the definition we have learned. So let's see. हाम्रो लागि म AB pick गर्छु। यसो एउटा एलिमेन्ट मैले AB pick गरेँ रिलेसनबाट, you know AB is in the relation है। अनि अब म यस्तो अर्डर पेयर पिक गर्छु that begins with B. You see बीमा एन्ड हुँदैछ, सो बीबाटै सुरु भएको लिनु पऱ्यो नि त। सो यहाँनिर देख्दैछौँ बीमा सुरु एन्ड भइरहेछ, सो बीबाट सुरु गरेँ भने अब बीबाट सुरु भएको चाहिँ यो मात्रै छ हाम्रोमा। So I will pick B comma A from the relation. So then for me in this case A comma C है will be A comma A itself, किनभने सीको जग्गामा पनि ए नै छ नि त। सो भनेपछि A comma A is in the relation छ नि त है। सो भनेपछि यसले मलाई प्रब्लम गरेन। So when I pick this up, then I did not have any problem. Now you cannot directly conclude this is transitive. हामी अरूमा पनि चेक गर्नु नै पर्छ नानी। जस्तै म चेक गर्छु B comma A, you know that is in the relation, and now something that starts with A है, किनभने it is ending with A भनेपछि something that starts with A I'm gonna take is A comma B. Now भनेपछि मेरो लागि नि इन this case मेरो लागि A comma C हुन्छ, A comma C हुनेछ, B comma B. Now नानी हो चेक गरौँ, is it in the relation? B comma B छ रिलेसनमा? छैन पो रहेछ है, it is not in the relation. So it means that R is not transitive. Transitive हुँदैन नानी हो, R is not transitive. भनेपछि हामीले यहाँबाट के बुझ्यौँ? रिफ्लेक्सिभ पनि हुँदैन, सिमेट्रिक पनि हुँदैन, यो के मात्रै हुनेछ? ट्रान्जिटिभ मात्रै हुने रहेछ। भनेपछि होइन, ओ सरी, रिफ्लेक्सिभ हुँदैन, सिमेट्रिक हुन्छ, ट्रान्जिटिभ हुँदैन, भनेपछि it is symmetric only. So that is option number A will be correct in this case नानी हो, right? Let's go to the next question now. So here is your next question. So read the question carefully. Question ले भन्दैछ एउटा रिलेसन छ अरे जसमा चाहिँ x comma y छ। We can say that x comma y is in the relation if and only if x minus y plus root 2 is irrational number. So this is how the relation is defined. So हामी चेक गरौँ रिफ्लेक्सिभ छ कि छैन है। सो रिफ्लेक्सिभ को लागि डब्लेट्सहरू हुनु पर्यो नि त हैन। रिफ्लेक्सिभको लागि के हुनुपर्छ? डब्लेट्सहरू हुनुपर्छ। सो भनेपछि let us take x comma x belongs to R. म अज्युम गर्दैछु। अब यो हुनु भनेको के हो भन त नानी हो, x को जग्गामा पनि y राखेको छु मैले। सो भनेपछि यो जुन चाहिँ y छ नि, सरी y को जग्गामा मैले x लेखेको छु, सो यो y को जग्गामा पनि मैले x लेख्नु पर्यो। So x minus x plus root 2 हो यो भनेको। हेर नानी, y को जग्गामा हामीले x लेखेको छौँ नि, यहाँ पनि हामी y को जग्गामा x राख्नेछौँ। अनि यो भनेको कति हो? √2 हो कि होइन? And what is root 2? Root 2 के हो? Is an irrational number, right? Is irrational number. So irrational भएकोले गर्दाखेरि चाहिँ हामी भन्न सक्छौँ therefore R is के छ नानी हो? रिफ्लेक्सिभ। रिलेसन रिफ्लेक्सिभ छ है। सो भनेपछि अप्सन ए नै आन्सर हो भन्नु सक्दैन, हामी सिमेट्रिक र ट्रान्जिटिभ पनि चेक गर्नेछौँ, right? So let's check now. के चेक गरौँ? सिमेट्रिक चेन्ज गरौँ, चेक गरौँ न त है। सो सिमेट्रिक हामी चेक गर्दैछौँ। अब सिमेट्रिकमा चाहिँ हामी के गर्नुपर्छ भन्दा चाहिँ x comma y रिलेसनमा छ भने you need to show that y comma x is also in the relation. Okay नानी हो। सो now यसमा म एउटा इक्जाम्पल लिन्छु। इक्जाम्पल चाहिँ के लिन्छु भन्दा चाहिँ √2 comma 2 रिलेसनमा हुन्छ कि हुँदैन हेरौँ है त साथीहरू। सो छ कि छैन, let's check. So √2 comma 2 is in the relation भन्नुको अर्थ के हो? x को जग्गामा √2 छ, y को जग्गामा 2 छ। So it gives me x को जग्गामा म √2 लेख्दैछु है, √2 माइनस वाइको जग्गामा म लेख्दैछु 2 plus we have root 2। अनि यो भनेको कति हुन्छ? यो भनेको हुन्छ 2 root 2 minus 2। Isn't this a irrational number? Definitely, किनभने because there is square root of 2 छ है। So is rational number है। नाउ यसको उल्टा लिउँ है त, 2 comma root 2। I am checking symmetric. So उल्टा लिँदाखेरि रिलेसनमा हुन्छ भन्नुको अर्थ के हो? It means that अब x को जग्गामा 2 छ माइनस y को जग्गामा के छ? रुट 2 छ प्लस we have root 2। अनि यो भनेको कति हुन्छ? रुट 2 रुट 2 त क्यान्सल भयो, यो भनेको 2 हो। Is not irrational. Okay न, 2 is not irrational, it is rational number, right? So भनेपछि हामीले के थाहा पायो भन्दा चाहिँ here your root 2 comma 2 is in the relation, but यसको उल्टा जुन छ 2 comma root 2, it is not in the relation. So it means that R is not symmetric नानी हो, R is not symmetric. Okay, so भनेपछि अप्सन बी हाम्रो ट्रु त हुँदै हुँदैन है। So now let us check option A answer हुन सक्छ, but it can be transitive also हैन। सो ट्रान्जिटिभ पनि भयो भने हामी नन अफ this भनेर चाहिँ हामी यसलाई उयो गर्नु पर्यो है, यसलाई पनि क्यान्सल गर्नु पर्यो। Okay, yeah, so let's see the next one. हामी ट्रान्जिटिभ चेक गर्दैछौँ है। Let me do the checking of transitive here. So transitive check गर्नुको लागि म तिनवटा नम्बर लिन्छु, 2, root 3 र root 2। यो तिनवटामा हामी काम गरेर हेरौँ। Let's see what do we get है। अलराइट, सो म 2 comma root 3 लिन्छु है त साथीहरू। 2 comma root 3 रिलेसनमा हुन्छ कि हुँदैन, let's check. So हुँदाखेरि चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ it gives me x is 2 y is root 3 है। सो यो चाहिँ x minus y plus root 2 यति आउँछ। के यो इरेसनल हो? डेफिनेटली इरेसनल हो, because there are square roots here है। Is irrational भन्नुको अर्थ 2 comma root 3 रिलेसनमा छ। अब म अर्को लिन्छु root 3 comma root 2। अब root 3 comma root 2 रिलेसनमा छ कि छैन, let's see. X को जग्गामा root 3 minus y को जग्गामा root 2 plus root 2 लेख्नु पऱ्यो नि है। X minus y plus root 2 हो नि त, भनेको कति हुन्छ? यो दुइटा क्यान्सल भयो। So we are getting root 3। Root 3 irrational हो? Yes, it is irrational, right हैन। अब 2 कमा मैले यो दुइटा लिएँ, मैले यो दुइटा लिएँ, अब म यो दुइटालाई लिनेछु 2 comma root 2 है। So here you know that 2 comma root 3 belongs to R and root 3 comma root 2 also belongs to R. तर भर्खरै हामीले के देखाएको छौँ भन्दा चाहिँ हामीले देखाएको छौँ कि 2 comma root 2 जुन चाहिँ छ नि रिलेसनमा हुँदैन नानी हो, ए अघि नै देखाएको छौँ त हामीले। So what does this mean? A comma B is in the relation, B comma C is in the relation, but A comma C is not in the relation. भनेपछि R is not transitive, Transitive छैन रहेछ। भनेपछि हाम्रो यो पनि क्यान्सल भयो, भनेपछि यो पनि क्यान्सल भयो, भनेपछि yes, correct option in this case will be option number A नानी हो। Let's move to the next question now. So this is your next question. अलिकति ट्रिकी छ, you need to think a bit. So क्वेसनले के भन्दैछ नानीहरू, राम्ररी पढ्नेछौँ। So question says, consider a non-empty set of consisting of children in a family and R is a relation defined as A R B if A is brother of A. Means what? A comma B चाहिँ रिलेसनमा हुन सक्छ अरे, हुन्छ अरे कति बेला भन्दा चाहिँ if A is brother of B है। सो A चाहिँ B को ब्रदर हो भने मात्रै यो चाहिँ के हुन्छ अरे, A comma B चाहिँ रिलेसनमा हुन्छ। So let us see the options. पहिला अप्सन्सलाई हेरौँ। सिमेट्रिक देख्दैछु, ट्रान्जिटिभको कुरा गरेको छ, ट्रान्जिटिभ सिमेट्रिक Symmetric, transitive, symmetric, transitive भनेपछि यहाँ रिफ्लेक्सिभ काहीँ पनि मेन्सन गरेको छैन रहेछ क्वेसनमा। So let's not look at the reflexive, let's directly go to the symmetric case है। Let us assume that A comma B is in the relation. So यसको मिनिङ के हुन्छ है साथीहरू? It means that A is brother of B. But does that imply B is brother of A? हुन सक्दैन नि। किन भन्दाखेरि चाहिँ यदि B जुन चाहिँ यो B छ नि ऊ केटी भइदियो भने चाहिँ के त्यो केटी त्यो केटाको ब्रदर हो? No, she is a sister, right? यदि B चाहिँ ब्रदर नै केटाइ हो भने yes, definitely this true, but it do not imply A चाहिँ B को ब्रदर हुनु भन्नुको त B पनि A को ब्रदर हो भन्नु चाहिँ हामी सक्दैनौँ। कति बेला सक्दैनौँ? जब B चाहिँ के हो? फिमेल हो। भनेपछि we can say that B comma A रिलेसनमा हुँदैन रहेछ। बुझ्छ कुरा? A comma B is in the relation भनेको हैन, A is a brother of B, B comma A is in the relation भन्नुको त B is a brother of A, but B is a brother of A भन्नु हामी नसकेकोले गर्दाखेरि चाहिँ हामी भन्छौँ B comma A is not in the relation. So R is not symmetric. So symmetric हुँदैन। सो जुन जुन केसमा पनि सिमेट्रिक भन्दैछ नि त्योहरूलाई हामी क्यान्सल गर्नेछौँ। जस्तै अप्सन एमा सिमेट्रिक हो भन्दैछ हो भनेपछि यो त हुँदैन। अप्सन डीमा पनि के भन्दैछ? सिमेट्रिक हो भन्दैछ, सो यो पनि हुँदैन। So either B or C is going to be my correct option now है। So now let us see transitive. Transitive हामी चेक गर्नेछौँ। ट्रान्जिटिभमा हामी दुईटा चिज पिक गर्नुपर्छ, you know that. So let us assume that A comma B is in the relation and B comma C is in the relation. Now, if I'm able to show that A comma C is also in the relation, and this means that the relation is transitive. So, पहिला यो भनेको चाहिँ के हो बुझौँ न। A is a brother of B हो है। A comma B is in the relation भनेको के हो? A is a नलेखेर brother लेखौँ न है। A is brother of B and B comma C is in the relation भन्नुको अर्थ के हो? B is brother of C हो। भन्नुको अर्थ B के रहेछ? केटा रहेछ है, B केटा रहेछ, बुझ्नु पर्यो है। सो भनेपछि अब A चाहिँ B को दाजु हो रे सपोज मानिलिउँ है। अनि B त केटै रहेछ नि त, हामीले थाहा पायो नि त, B is a brother of C भन्दैछ नि त है। सो मानिलिउँ A चाहिँ B को अरे दाजु, अनि B जुन चाहिँ छ ऊ चाहिँ C को दाजु, भनेपछि A automatically C को दाजु भयो कि भएन? जेठा कान्छा माइला भयो अरे। सपोज ऊ मानिलिउँ ऊ चाहिँ जेठा अरे, ऊ चाहिँ हो, ऊ चाहिँ माइला अरे B। हाम्रो पनि यो पनि के नै हुनुपर्ने रहेछ, B पनि ब्रदरै रहेछ नि त, केटै रहेछ नि त। अनि ऊ चाहिँ को अरे मानिलियो, ऊ चाहिँ कान्छा अरे। सो भन्नुको अर्थ के हो? जेठा चाहिँ कान्छाको दाजु होइन होला? डेफिनेटली हो नि है। सो भन्नुको अर्थ के हो? A comma C is in the relation भनेपछि R is transitive होइन। सो भनेपछि रिलेसन चाहिँ ट्रान्जिटिभ चाहिँ रहेछ, सिमेट्रिक चाहिँ हुँदैन रहेछ। सो भनेपछि ट्रान्जिटिभ बट not symmetric भनेपछि option number B will be correct here. This is not going to be the correct option, किनभने अप्सन सीले के भन्छ, ट्रान्जिटिभ पनि होइन भनेर भन्दैछ। Okay, so now let us go to the next question. The next question says now the maximum number of equivalence relation on the set A equals to 1 2 3 R. So एउटा सेट दिएको छ हाम्रो लागि हैन। So this is the set given to us. अनि यो सेट युज गरेर maximum number of equivalence relation चाहिँ हामी कतिवटा बनाउन सक्छौँ त्यो चाहिँ हामी फाइन्ड गर्नुपर्छ है। सो यो जुन चाहिँ क्वेसन छ यो चाहिँ हाम्रो जेई एक्जाम्सतिर पनि थुप्रो प्रकारपल्ट सोधिसकेको छ यो क्वेसनलाई हो। यो क्वेसन चाहिँ अनि युजुअल टाइपको हुँदैन, यसमा अलिकति सर्ट ट्रिक युज गर्छौँ हामी, जसलाई हामी भन्छौँ बेल ट्री। यसलाई हामी नाम पनि दिन्छौँ बेल ट्री भनेर। यो बेल ट्रीले चाहिँ हामीलाई के गर्छ भन्दा चाहिँ यसले चाहिँ हामीलाई number of equivalence relation, in fact maximum number of equivalence relation चाहिँ दिनेछ है। So here I'm gonna represent n as the number of elements present in the set. So कोही बेला सेटभित्र एउटा एलिमेन्ट हुनसक्छ, कोही बेला दुईटा हुनसक्छ, कोही बेला तिनवटा एलिमेन्ट हुनसक्छ। जस्तै यो क्वेसनमा हामीलाई तिनवटा एलिमेन्ट दिएको छ होइन, कोही बेला चारवटा दिएको हुनसक्छ, कोही बेला पाँचवटा दिएको हुनसक्छ। It can be asked in any other, any of these way. अझै 6 7 भनेर पनि दिन सक्छ, तर ज्यादा त्यस्तो दिँदैन, किनभने it will take longer time if you have more number of elements. Okay, so यसमा चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ मैले यो नम्बर अफ एलिमेन्ट्स मात्रै लेखेँ in the set. So first हामीले 1 लेख्दैछौँ भने हामी 1 लेखिदिन्छौँ हो। अब ठिक्कै यो 1 को मुनि 1 लेख्नुपर्छ। अब यो जुन चाहिँ फर्स्ट रो छ नि, हामी एउटै मात्रै एलिमेन्ट लेख्नेछौँ, एउटै मात्रै नम्बर लेख्नेछौँ। N equals to 1 represents number of elements in the row. So भनेपछि फर्स्ट रोमा हाम्रो एउटै मात्रै एलिमेन्ट हुनेछ। सेकेन्ड रोमा हामी n equals to 2 छ नि त है, भनेपछि दुईवटा एलिमेन्ट लेख्छौँ। अब एउटा त हामीले 1 लेखिहालेको छौँ, अब अर्को एलिमेन्ट चाहिँ कति हुन्छ भन्दा चाहिँ त्यसको लागि चाहिँ हामी यो दुईटालाई एड गर्नेछौँ। सो 1 प्लस 1 कति हुन्छ? 2 हुन्छ है। त्यसै प्रकारले अब थर्ड रोमा गयो भने हाम्रो तिनवटा एलिमेन्ट हुनुपर्छ। सो यो नेक्स्ट एलिमेन्ट कसरी आउँछ भन्दा चाहिँ, नेक्स्ट एलिमेन्ट कसरी आउँछ भन्दा चाहिँ यो जुन चाहिँमा एन्ड भएको छ नि त्यसैलाई यहाँ लेखिदिनुपर्छ first. I hope you are understanding, right? So अब यो दुइटालाई हामी के गर्नेछौँ? एड गर्नेछौँ। सो एड गर्नुपर्छ यसरी, हेर्नुहोस् है, लास्ट जुन चाहिँमा एन्ड भएको छ नि त्यसैलाई लेखिदिनु। जस्तै यो फर्स्ट त 1मै एन्ड भएको थियो, त्यसैलाई नै हामीले यहाँ लेखिदियौँ। अनि 1 प्लस 1 गर्दा 2 आयो, अनि त्यो 2 एन्ड भएको चाहिँ हामी फर्स्टमा ल्याउनेछौँ। फेरि यसलाई हामी के गर्छौँ? जोड्छौँ। 1 प्लस 2 कति हुन्छ? 3 हुन्छ होइन। अनि अब मैले के भनेको थिएँ, थर्ड रोमा तिनवटा एलिमेन्ट हुन्छ, हामीले दुईवटा मात्रै एलिमेन्ट लेखेको छौँ। अब अर्को एलिमेन्ट कसरी आउँछ भन्दा चाहिँ अर्को एलिमेन्ट यो दुईटालाई एड गरेर आउनेछ। Okay, so let us add and see what do we get. So जब हामी एड गर्छौँ नि हामी 5 पाउँछौँ। ओके न, 2 प्लस 3 कति हुन्छ? 5 हुन्छ। अनि एन्ड केमा भयो अब बाई the way third रोमा तिनवटा एलिमेन्ट आयो है। अब it is ending with 5, so we will write 5 here. Okay, so now let us add these two. 2 plus 5 कति हुन्छ? 7 हुन्छ है। अब यो दुइटालाई हामी एड गर्नेछौँ। यो दुइटालाई बाई the way add चाहिँ हामी यसै गर्नुपर्छ है। सो यो 3 र 7लाई एड गर्दा कति भयो? 10 भयो है। अब तिनवटा मात्रै एलिमेन्ट भयो, अझै एउटा एलिमेन्ट हुनुपर्छ because n equals to 4 छ, चारवटा एलिमेन्ट हुनुपर्छ। सो भनेपछि अर्को एलिमेन्ट यो दुइटालाई एड गर्नु पऱ्यो, सो आयो 15। सो एन्ड केमा भयो? 15मा भयो होइन। सो भनेपछि त्यो 15लाई हामी फेरि यहाँ लेख्छौँ। अब नेक्स्ट एलिमेन्ट कसरी आउँछ भन्दा चाहिँ next element can be obtained in the same manner, जस्तो प्रकारले हामीले गरेको थियौँ। जस्तै यो दुइटालाई एड गर्यो होइन, यो दुइटालाई एड गर्यो, यति आयो। त्यसो प्रकारले यो दुइटालाई हामी के गर्छौँ? एड गर्नेछौँ। हामी कति पाउँछौँ? 20। यो दुइटालाई एड गरौँ 27। यो दुइटालाई एड गरौँ कति हुन्छ? 37 हो। अनि फिफ्थ रोमा पाँचवटा एलिमेन्ट हुनु पऱ्यो नि त, भनेपछि चारवटा मात्रै भयो, अझै यो दुइटालाई एड गरौँ है। सो 5 र 7 12, carry over 1, 1 plus 1 2 plus 3 5। So म यहाँसम्म मात्रै इक्जाम्पल देखाइदिँदैछु है। सो एन इक्वल्स टु 6मा पनि हामी त्यही प्रकारले हामी काम गर्न सक्छौँ। न यो जुन चाहिँ लास्टको एलिमेन्टहरू छ नि त्यसले चाहिँ हामीलाई maximum number of equivalence relation दिन्छ। ओके, अब जस्तै मलाई एउटा सेट दिएको छ है जसमा एउटा मात्रै एलिमेन्ट छ अरे, भने त्यसमा नम्बर अफ इक्विभ्यालेन्स रिलेसन कति हुन्छ? Maximum number of equivalence relation एउटै मात्रै हुन्छ। कुनै एउटा सेट छ जसमा दुईवटा एलिमेन्ट छ अरे, भनेपछि maximum number of equivalence relation in that set will be 2। कुनै एउटा सेट छ अरे जसमा तिनवटा एलिमेन्ट छ, त्यसमा maximum number of equivalence relation कति हुनेछ? 5। भनेपछि हाम्रो करेक्ट अप्सन चाहिँ हुनेछ option number D for this case है। त्यसै प्रकारले चारवटा एलिमेन्ट भएको भए maximum number of equivalence relation will be 15, अनि पाँचवटा एलिमेन्ट छ भने 52 will be maximum number of equivalence relation. I hope this is clear to you. यो चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो जेई एक्जाम्सहरूको लागि पनि।
Okay, now let's move to the next question. So this is your next question, जसले भन्दैछ let A is equals to this set. So अघिकै सेट रहेछ है। So the number of relations containing 1, 2 and 1, 3 which are reflexive and symmetric अरे but not transitive is, भनेपछि हाम्रो कतिवटा यस्तो रिलेसन छ जसमा चाहिँ 1, 2, 1, 2 र 1, 3 चाहिँ हुनु नै पर्यो, तर त्यसको त्यो हुनुको साथसाथमा के के पनि हुनुपर्छ अरे, रिफ्लेक्सिभ र सिमेट्रिक हुनुपर्छ, तर ट्रान्जिटिभ हुनु हुँदैन। सो अब given to us is set A चाहिँ हामीलाई दिएको छ 1, 2, 3, अनि जुन चाहिँ हामीले रिलेसन बनाउँछौँ त्यो रिलेसन के हुनुपर्छ अरे, रिफ्लेक्सिभ हुनुपर्छ, चाहिँ डब्लेट्स त हुनु पर्यो। सो डब्लेटको लागि म यसलाई यहाँनिर राखिदिइहाल्छु डब्लेट्सहरूलाई। अब यो रिलेसनमा चाहिँ 1, 2 र 1, 3 पनि छ, अनि सिन्स it is symmetric, किनभने सिमेट्रिक भन्दैछ नि त है, सो 1, 2 छ भने त्यसको उल्टा के हुन्छ, 2, 1 पनि रिलेसनमा डेफिनेटली नै हुन्छ है। अब अर्को कुरा 1, 3 पनि छ, त्यसमा 1, 3 छ, सो सिमेट्रिक भएकोले गर्दा यसको उल्टा के पनि छ, 3, 1 पनि हुन्छ रिलेसनमा। ओके, now यो रिलेसन डेफिनेटली रिफ्लेक्सिभ पनि छ, सिमेट्रिक पनि छ, हामीले थाहा पायौँ। But the question is, is it transitive? Let's check. So त्यसको लागि नि म एउटा स्पेसल एलिमेन्ट यहाँनिर पिक गर्नेछु। Let me pick these two, let me pick these two, किनभने ट्रान्जिटिभले के भन्छ, if AB is in the relation and BC is also in the relation, implies AC is in the relation, then it is transitive भनेर हामीले सिकेको छौँ हैन। सो त्यसै कारण म यो दुईटालाई चाहिँ म पिक गर्छु। So I see that 2, 1 is in the relation and 1, 3 is also in the relation हैन। So what does this give me? It gives me AC will be 2, 3. Now is it there in this relation? 2, 3 छ, छैन रहेछ है। So it does not belong. So that's why this is not transitive. This is not transitive. So भनेपछि हैन, if I close the bracket, so here is my relation which is satisfying all the things that are said in the question. अनि यो रिलेसन कतिवटा मात्रै पोसिबल हुन्छ, यो रिलेसनलाई हामी दुई तीन पल्ट बनाउन सक्दैनौँ, यो रिलेसन एउटै मात्रै हुन्छ। So that's why number of relations containing these two which are reflexive and symmetric but not transitive will be 1. एउटै मात्र रिलेसन हुन्छ जसले चाहिँ यो सबै कन्डिसन्सलाई के गरिरहेको हुन्छ, सेटिस्फाई गरिरहेको हुनेछ। Okay, now let's move to the next question. So the question says, if L denotes the set of all straight lines in a plane, let R be a relation defined by LRM. कसरी डिनोट गरेछ है, LRM भनेको चाहिँ के हो भन्दा चाहिँ L, M चाहिँ रिलेसनमा छ अरे। बाई the way यो L र M चाहिँ नि लाइन्सहरू हो, किनभने यो L सेटबाट आउँदैछ which denotes set of all straight lines. Okay, now कस्तो लाइन्सहरूलाई चाहिँ हामी रिलेसनमा हाल्नेछौँ भन्दा चाहिँ if and only if L is perpendicular to M. Jab L र M perpendicular हुन्छ एक अर्कासित तब मात्रै तिनीहरूलाई हामी रिलेसनमा हाल्छौँ अरे। Okay, so L comma M belongs to R if and only if L is perpendicular to M. अब के भन्दैछ भन्दा चाहिँ यो R चाहिँ रिफ्लेक्सिभ पो छ कि सिमेट्रिक पो छ कि ट्रान्जिटिभ पो छ कि। So let us see what is it actually. So symmetric हामी चेक गर्नेछौँ है, सिमेट्रिक चेक गर्नेछौँ हामी। ओहो, सिमेट्रिक लेखिहाल्यो, it's okay, no problem. So reflexive पनि हामी चेक गर्नेछौँ हो, त्यस पश्चात हामी ट्रान्जिटिभ चेक गर्नेछौँ है। सबै चेक गरौँ न त ल। सो भनेपछि फर्स्ट हामी रिफ्लेक्सिभ नै चेक गरौँ न त। रिफ्लेक्सिभको लागि हामी के गर्छौँ भन्दा चाहिँ रिफ्लेक्सिभमा L comma L डब्लेटहरू चाहिँ हुनु पऱ्यो नि त है, L comma L belongs to R हुनु पऱ्यो नि त। सो L comma L भनेको चाहिँ L चाहिँ पर्पेन्डिकुलर छ एलसित।
अब मैले कुनै एउटा लाइन लिएँ अरे कि जो चाहिँ एल अरे, के ऊ आफैसित पर्पेन्डिकुलर हुन्छ? एल एलसित पर्पेन्डिकुलर हुन्छ? हुँदैन नि है। सो भनेपछि यो त फल्स हो, भनेपछि रिफ्लेक्सिभ हुँदैन साथीहरू, किनभने कुनै पनि लाइन आफैसित पर्पेन्डिकुलर हुँदैन। So that means that L comma L do not belong to the relation. So doublets रिलेसनमा आएन भन्नुपर्दा यो रिफ्लेक्सिभ छैन, भनेपछि अप्सन ए त हुँदै हुँदैन हाम्रो आन्सर। अब रिफ्लेक्सिभ पछाडि म सिमेट्रिकमा जानेछु। सो सिमेट्रिकमा चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ कुनै एउटा अर्डर पेयर पिक गर्छौँ। So let's say L comma M belongs to R. So यसको अर्थ के हो? यसको अर्थ हो कि एल चाहिँ पर्पेन्डिकुलर छ एमसित। Now what do we need to prove? हामीले देखाउनु पर्यो कि M comma L is in the relation, which means M and L must be perpendicular. Obviously हो नि है। जस्तै भन्नु चाहेको के हो भन्दा चाहिँ let's say यो मेरो एल अरे हो, यो चाहिँ मेरो एम अरे। एल एमसित पर्पेन्डिकुलर छ? डेफिनेटली छ। के एम पनि एलसित पर्पेन्डिकुलर छ? डेफिनेटली छ। So that's why I written M is perpendicular to L. It means that M comma L is in the relation. भनेपछि रिफ्लेक्सिभ ए के भन्छ सिमेट्रिक चाहिँ रहेछ है। सो भनेपछि अभियसली मलाई थाहा भयो कि option B is my correct answer, but still let's check the transitive. So ट्रान्जिटिभमा हामी के गर्नेछौँ? Let's say L comma M is in the relation and M comma N is also in the relation. It means that L चाहिँ एल जुन चाहिँ छ नि एल त्यो चाहिँ एमसित के छ अरे पर्पेन्डिकुलर छ हो। अनि यो जुन चाहिँ एम छ नि फेरि एम चाहिँ एनसित पर्पेन्डिकुलर छ भनेपछि let's say this is your N, you know, let's say this is your N, किनभने एम र एन पनि पर्पेन्डिकुलर छ। Now does this imply that L र एम पर्पेन्डिकुलर छ? के एल र N, what you call L र एन पर्पेन्डिकुलर छ? No, right? So it implies that L is not perpendicular to N. So it means that L comma N do not belong to the relation, right? LM belongs to R, MN belongs to R, but LN do not belong to R. So भनेपछि यो ट्रान्जिटिभ छैन है। सो सिमेट्रिक चाहिँ छ है बाई the way. So भनेपछि correct option for this particular question will be option number B. Now let's move to the next question. So the next question says, let A be this set. Again, this set is coming into picture. Then the number of equivalence relations containing 1, 2. Now this time they are focusing on equivalence relation. अघिको क्वेसनमा चाहिँ हामीले के देखेको थियौँ भन्दा चाहिँ सिमेट्रिक र रिफ्लेक्सिभ थियो तर ट्रान्जिटिभ थिएन, तर यसपालि चाहिँ तिनटै हुनुपर्ने रहेछ। So in this situation what is the number of equivalence relation? Let's see. Okay, so first and foremost you are given, remember A दिएको छ, A is a set containing 1 2 3. So equivalence relation भनेपछि त्यो रिफ्लेक्सिभ त हुन्छ नै हुन्छ है। सो रिफ्लेक्सिभ हुन्छ भनेपछि रिलेसनभित्र मैले डब्लेट्सहरू राख्नु पर्यो, 1 1 है, 2 2 अनि 3 3 डब्लेटलाई मैले राखिदिएँ। And remember there is a presence of 1, 2 as well. So 1, 2 छ भने त्यसको उल्टा हुन्छ नि 2, 1 पनि हुनुपर्छ। Why? Because it is symmetric. अब अरू एलिमेन्ट्सको बारेमा यहाँनिर डिस्कस गरेको छैन। So let us focus only on these many elements and check whether it is transitive or not. So यो डब्लेट्सहरूलाई हामीले ट्रान्जिटिभको लागि चेक गर्नु पर्दैन, तिनीहरू आफैमा ट्रान्जिटिभ हुन्छ। This is already discussed in the first video. अब आयो यो दुइटा एलिमेन्ट के ट्रान्जिटिभ छ, let's see है। सो भनेपछि 1, 2, 1, 2 र एकैछिन पर्खिनु है, 1, 2, yeah, and you see 1, 2 and 2, 1 is in the relation है। So does that imply 1, 1 is in the relation? A, C छ, डेफिनेटली छ। अब अर्को हुन्छ 2, 1 and 1, 2, both are in the relation, but does that imply 2, 2 also in the relation? Yes, definitely त्यो पनि छ। भनेपछि यो रिलेसन के रहेछ? ट्रान्जिटिभ रहेछ। अब यो रिलेसन त हामी बारम्बार बनाउन सक्दैनौँ, यो एउटै मात्रै छ है। सो भनेपछि यो ओन्ली वान छ रिलेसन है। अब हामी correct answer option number A लेख्नु सक्दैनौँ। अब किन चाहिँ लेख्नु सक्दैनौँ भन्दा चाहिँ हामीलाई थाहा छ त रिलेसन जुन चाहिँ हुन्छ नि रिलेसन, अब relation R is defined on A in this case, no, R is defined on A, that is we can say that R is Subset of A cross A है। अनि यो जुन चाहिँ ए क्रस ए लेखेको छौँ नि, यो ए क्रस ए जहिले पनि इक्विभ्यालेन्स रिलेसन हुन्छ, किनभने यो नै सबैभन्दा ठुलो के हो, रिलेसन हो नि त। योभन्दा ए क्रस ए भन्दा ठुलो रिलेसन हुनु सक्दै सक्दैन हो, because कुनै पनि रिलेसन ए क्रस ए को के हो अरे? सबसेट हो। भनेपछि ए क्रस ए नै सबैभन्दा ठुलो रिलेसन हुन्छ, त्योभन्दा ठुलो हुनु सक्दैन। भनेपछि यो त अटोमेटिकली इक्विभ्यालेन्स रिलेसन हो। भनेपछि यो एउटा रिलेसन त भयो भयो, यो जुन छ नि एउटा रिलेसन त हामीले आफै बनायौँ, तर एउटा रिलेसन यस्तो पनि छ जसले यो डल्लै एलिमेन्टलाई के गरेको छ? समाएर राखेको छ। अनि त्यो रिलेसनको अरे ए क्रस ए। अनि यो रिलेसन जुन छ नि, यो त अटोमेटिकली के हुन्छ? इक्विभ्यालेन्स रिलेसन हुन्छ। भनेपछि हाम्रो लागि करेक्ट अप्सन यहाँनिर 1 नभएर के हुन्छ? 2 हुन्छ। There will be two relations which contain, there will be two equivalence relation which contain 1, 2. Okay, so that's why your option number B will be correct in this case. Okay, now let's move to the next question. So यो क्वेसन त हामीले उयसमा पनि डिस्कस गरेको थियौँ, अघिल्लो भिडियोमा पनि हामीले डिस्कस गरेको थियौँ, जसमा भनेको छ कि दुईवटा सेट छ अरे है। लेट्स चाहिँ ए छ अरे, ए भित्र चाहिँ एनवटा एलिमेन्ट छ अरे, I think yes, oh sorry, एमवटा element रहेछ हो। अनि there is another set B जसमा चाहिँ एनवटा एलिमेन्ट छ अरे, and they're asking you how many relations are possible in between A and B. यसको बारेमा हामीले लास्ट क्लासमा पनि कुरा गरेको थियौँ। The answer will be 2 to the power m into n will be your answer. That is 2 to the power mn will be your answer. That means भनेपछि option A will be correct. यसको बारेमा हामीले अघिल्लो भिडियोमा पनि, हामीले इन्ट्रोडक्टरी भिडियोमा पनि डिस्कस गरेको थियौँ। Let's go to the next question. So next question is also regarding the same thing. This time, you have a set and relation is defined on A. So R is defined on A भनेको चाहिँ के हो भन्दा चाहिँ R चाहिँ A देखि लिएर A सम्म नै हो भनेको हो। सो मान्छे मेरो सेट A छ अरे, A देखि A सम्म नै एउटा रिलेसन छ। A मा n वटा एलिमेन्ट छ, यसमा पनि n वटा एलिमेन्ट छ। भनेपछि number of relation will be 2 to the power n into n. अनि यो भनेको कति हो? 2 to the power n square हो है। सो भनेपछि option C will be correct in this situation. It's basically the application of the earlier, right? So here is your next question. So question ले भन्दैछ, यो अलिकति दिमाग लगाउनु पर्ने क्वेसन हो। भन्दैछ कि R is a reflexive relation on a finite set A having n elements. हाम्रोमा एउटा सेट छ अरे कि A, त्यसमा चाहिँ n elements छ अरे है। अनि रिलेसन छ अरे R है, जो चाहिँ कहाँदेखि छ अरे डिफाइन्ड अन A भन्दैछ हो। सो भनेपछि A देखि लिएर A सम्म एउटा रिलेसन छ है त। सो भनेपछि यो रिलेसन चाहिँ के छ अरे, R चाहिँ R is reflexive भन्दैछ हैन। सो भनेपछि चाहिँ मानिलिउँ न हामी A भनेको चाहिँ 1 2 3 छ अरे, भनेपछि यहाँनिर n को भ्याल्यु 3 रहेछ हैन। सो रिफ्लेक्सिभ हुनुको लागि त्यसको डबलेट्स त हुनु पर्यो नि त। सो डबलेट हुनुको लागि 1, 1, 2, 2, 3, 3 त राख्नु पर्यो है। अनि बाई the way यहाँनिर के भन्दैछ भन्दा चाहिँ let there be m ordered pairs in R भन्नुको अर्थ रिलेसनभित्र चाहिँ नम्बर अफ एलिमेन्ट्स कति छ भन्दा चाहिँ m छ अरे, m वटा एलिमेन्ट्स m वटा अर्डर्ड पेयर्स छ अरे। भनेपछि क्वेसन is asking अस कि m n भन्दा ठुलो या greater than equal to हुनसक्छ कि, if m is less than equal to n हुन्छ कि, m is equals to n हुन्छ कि है। सो त्यही भन्दैछ। जस्तै अब यहाँनिर मैले इक्जाम्पल यो लिँदै थिएँ है। सो ए मा तिनवटा रहेछ, यो रिलेसनमा चाहिँ मैले डबलेट्स मात्रै हालेँ भने यहाँनिर तिनवटा भइहाल्यो। तर लास्ट भिडियोमा हामीले जब आइडेन्टिटी रिलेसन र रिफ्लेक्सिभ रिलेसनको कुरा गरेको थियौँ, रिफ्लेक्सिभ रिलेसनमा चाहिँ के पनि हुनसक्छ भन्दा चाहिँ suppose if I write only this much, यो त रिफ्लेक्सिभ त डेफिनेटली नै छ, त्यसको साथसाथमा आइडेन्टिटी पनि छ। तर मैले यसमा अरू एलिमेन्ट पनि त थप्न सक्छु, जस्तै म 1, 2 थप्छु है, 1, 3 थपेँ अरे। Still this relation is reflexive. किन रिफ्लेक्सिभमा त हामी डबलेट मात्रै चेक गर्छौँ नि त, 1 1 छ, 2 2 छ, 3 3 छ, मलाई चाहिएकै त्यही थियो। भनेपछि यो केसमा चाहिँ m को भ्याल्यु सोधे भने नि यो केसमा m के छ, 5 छ, 5वटा अर्डर पेयर छ रिलेसनभित्र। भनेपछि which option is matching here? Option A is matching.
Okay, I hope you are able to understand what is happening. See, reflexive relation मा चाहिँ के हुनुपर्छ अरे? M must be greater than equal to n। तर यदि सपोज तिमीहरूलाई रिफ्लेक्सिभको जग्गामा चाहिँ भनेको थियो अरे आइडेन्टिटी, सो आइडेन्टिटी भन्यो भने चाहिँ यो option C will be correct, किनभने जतिवटा एलिमेन्ट छ त्यतिवटाकै डबलेट मात्रै हुनुपर्छ भनेर चाहिँ हामीले आइडेन्टिटी रिलेसनको बारेमा सिकेको थियौँ। I hope this is clear to you, right? Okay, let's move to the next question now. So this is next question, अनि यो यस्तो क्वेसन हो कि जहाँ चाहिँ students tend to give wrong answer, थुप्रोले wrong answer दिने चान्स हुन्छ यहाँनिर। सो हामीलाई एउटा सेट दिएको छ जसलाई म नाम दिन्छु ए भनेर। Elements within that set is 1 2 3 4 हो। अनि एउटा रिलेसन कन्स्ट्रक्ट गरेको छ जसमा चाहिँ छ 1 2 3 4, only these two elements are there. Okay, now question saying R is, अब के चाहिँ छ, रिफ्लेक्सिभ पो छ कि सिमेट्रिक पो छ कि ट्रान्जिटिभ पो छ कि इक्विभ्यालेन्स पो छ कि है। So let us check what is happening. So हामीले भन्छ पहिला रिफ्लेक्सिभबाटै चेक गरौँ न होइन। रिफ्लेक्सिभको लागि डब्लेट्स हुनुपर्छ। सो रिफ्लेक्सिभको लागि चाहिँ के हुनुपर्छ अरे साथीहरू, डब्लेट्सहरू हुनु जरुरी छ। छ डब्लेट्स 1 1 2 2 3 3 4 4 छ छैन भनेपछि it is not reflexive. Simple, straight away answer. Symmetric हेरौँ। सिमेट्रिकको लागि कुनै एउटा एलिमेन्ट पिक गर्छ भने त्यसको उल्टा चेक गर्नुपर्छ। 1, 2 छ त त्यसको उल्टा 2, 1 छ छैन भनेपछि सिधै सिमेट्रिक छैन हैन। अब उब्रियो ट्रान्जिटिभ। सो ट्रान्जिटिभको डेफिनेसन पहिला म लेख्न चाहन्छु। यसमा भन्छ AB should be in the relation and BC should be in the relation. If it implies, अब यो दुईटा हुनुपर्छ तब मात्रै if AC is in the relation, relation is transitive नै हो। बुझेछ कुरा? AB र BC चाहिँ रिलेसनमा छ अनि त्यसको साथसाथमा AC पनि रिलेसनमा छ भने चाहिँ के हुन्छ, रिलेसन ट्रान्जिटिभ हुन्छ। So is that happening here? Let's see. Suppose if I pick this element, let me use some other color. Let's say I pick 1, 2, 1, 2 मैले पिक गरेँ हैन, a, b. न b, c छ होला रिलेसनमा। Is there any relation or any order pair which is starting with 2? Because see, you see this is ending with 2, right? So it's in the relation, but there is no any other, you know, what do you call, order pair which starts with 2. भनेपछि यो स्टार्टिङको कन्डिसन सेटिस्फाई नै गरेको छैन हो। सो भनेपछि यसको के कामै छैन हाम्रो लागि। यसको यो 1, 2 जुन चाहिँ छ नि, यसको केही कामै छैन। त्यसै प्रकारले 3, 4 बाट सुरु गरौँ न त है। So 3, 4 it is in the relation, तर के यसको लागि 4, समथिङ भन्ने छ? छैन नि त। मैले भन्नु चाहेको बुझ्नुपर्छ है। जस्तै 1, 2 त छ, तर 2, समथिङ छ रिलेसनमा? छैन नि त है। सो यो छैन भनेपछि यसमा हामीले चेक गर्नु परेन, 1, 2 मा रिलेसन चेक गर्नु परेन, because we don't have 2, something with us. So हामी यसलाई यतिकै छोडौँ अहिले। ओके, now त्यसै प्रकारले मैले नेक्स्ट केसमा पनि के भन्दै थिएँ भन्दा चाहिँ 3, 4 is in the relation but 4, something is not in the relation भनेपछि यसले पनि हामीलाई के हेल्पै गरेन। भनेपछि दुईटा एलिमेन्ट जो यहाँनिर प्रेजेन्ट छ त्यसले यो नै त सेटिस्फाई गरेको छैन हैन। सो भनेपछि के यो ट्रान्जिटिभ हो भन्दाखेरि most of the people will give answer yes, it is not transitive भन्छ कि, तर यो ट्रान्जिटिभ हुन्छ नानीहरू। किन भन्दाखेरि ट्रान्जिटिभको लागि यो दुईटा चाहिँ यस्तो एलिमेन्ट चाहिँ पिक गर्नुपर्छ नि त हामीले, तर यस्तो एलिमेन्टै चाहिँ छैन। बुझ्छ कुरा? यस्तो एलिमेन्टै चाहिँ छैन भनेपछि ट्रान्जिटिभलाई त भायोलेट गरेको छैन नि त। ट्रान्जिटिभ कति बेला भायोलेट हुन्छ भन्दा चाहिँ यदि ए कमा बी छ, बी कमा सी छ, तर ए कमा सी चाहिँ छैन, त्यति बेला चाहिँ ट्रान्जिटिभ भायोलेट हुन्छ। तर A comma B, B comma C भन्ने टाइपको एलिमेन्टै नभएकोले गर्दाखेरि हामीले ए कमा सी त चेक गर्नु परेन नै। त्यसै कारणले ट्रान्जिटिभको यहाँनिर केही पनि भायोलेट नभएकोले गर्दाखेरि यस it is transitive. यो कुरालाई चाहिँ हामीले ज्यादा ध्यान दिनुपर्छ। यो एकदम कन्फ्युजिङ टाइपको क्वेसन हो, थुप्रोले नन अफ this answer दिन्छ हो, तर हाम्रो करेक्ट अप्सन चाहिँ के हुने रहेछ? अप्सन नम्बर बी हुने रहेछ।
Okay, I hope this is clear to you. Now let's move to the next question नानीहरू। Here is your next question. अनि यो question चाहिँ I think will be the last question for this video. We will continue with some more MCQ in the next video. So question ले भन्दैछ, the relation greater than denoted by greater than sign in the set of integers is symmetric, reflexive, transitive or none of this. So simple कुरा छ, कुनै पनि एउटा रिलेसनमा a comma b कति बेला हुन्छ भन्दा चाहिँ if a is greater than b हो। अब रिफ्लेक्सिभ हुन्छ कि हुँदैन? रिफ्लेक्सिभ भनेको डब्लेट है। सो डब्लेट चेक गर्नेछौँ। So 1, 1, let's say, is it in the relation भन्दा चाहिँ it will be in the relation if 1, 1, 1 is greater than 1. के 1 1 भन्दा ठुलो हुन्छ? नो, राइट? सो यो त फल्स हो नि। सो फल्स भएकोले गर्दा यो रिफ्लेक्सिभ हुँदैन, बुझेछ कुरा? सो रिफ्लेक्सिभ हुँदैन। सिमेट्रिक हेरौँ न त, सिमेट्रिक। ओके, जस्तै मैले लिएँ अरे 1, 2 or 2, 1 लिउँ न। 2, 1 is in the relation, you know why? Because 2 is greater than 1, right? So 2, 1 belongs to relation as 2 is greater than 1. Now my aim is to show that 1, 2 is in the relation or not. So 1, 2 relation मा हुनु हो भने 1 must be greater than 2, which is false. भनेपछि 2, 1 is in the relation, but 1, 2 is not in the relation. So that's why यो symmetric पनि छैन। Transitive check गरौँ है त। So transitive ले भन्छ, you know, transitive ले के भन्छ भन्दा चाहिँ a comma b is in the relation and b comma c is also in the relation. So I need to show that a comma c is in the relation. So a comma b relation मा हुँदाखेरि a चाहिँ b भन्दा के हुन्छ अरे? ग्रेटर हुन्छ अरे। अनि b comma c पनि त रिलेसनमा छ भन्नुभयो त b is greater than c. So does this imply that a is greater than c? भन्दा चाहिँ yes, किनभने a is greater than b and b is greater than c. So it means that a is greater than c. That is a comma c is in the relation. That is R के रहेछ? Transitive रहेछ। भनेपछि option C will be your correct answer for this question. Okay, so आजको लागि हामी यति नै गर्नेछौँ। We will continue with some more MCQs in the next session. Thank you, नानीहरू. Keep watching.